कति आन्दोलन यहाँबाट गएर काठमाडौँमा गर्नु पर्यो भनेपछि पोखराको जनताको पनि ठुलो त्याग, ठुलो सङ्घर्ष र ठुलो सपना थियो वास्तवमा यो विमानस्थल बन्नुपर्छ भन्ने कुरामा। बिना प्रमाण चाहिँ तपाईँको त्यो कुरा लेखिन्छ र लेखाइन्छ र हामी पनि लेख्छौँ भने अब हाम्रो देशको लोकतन्त्र, हामी चाहिँ काम गर्ने मान्छेको चाहिँ भोलिको सुरक्षा कसले गर्छ त? नेपालमा कसरी काम हुन्छ त? यो देश विकास भएन भने चाहिँ होइन, यो तपाईँको पुस्ता मेरो पुस्ता मात्र होइन, यो देशको कति पुस्तालाई चाहिँ यसले चाहिँ के गर्छ भने असर गर्छ। कति विषयहरू मैले यहीँ पोखरामा योभन्दा अगाडि दुई पटक जति हाम्रो अन्तर्क्रिया भयो, त्यो बेलामा पनि कति क्लियर भएर भइसकेका कुराहरूमा पनि फेरि मैले अहिले बोल्नुपर्ने कारण चाहिँ के आयो भने चाहिँ यी सबै विषयहरू चाहिँ खास हामीले त्यसलाई समाजको तल्लो तहसम्म हामीले पुऱ्याउन सकेनौँ अथवा हामीले बुझाउन सकेनौँ अथवा पुगेन। त्यो कारणले फेरि त्यही विषय नै फेरि रिपिट भएको हुनाले मैले अहिले यहाँ सबै साथीहरूलाई बोलाएर एकचोटि फेरि, किनभने तपाईँहरू मार्फत नै जे सन्देश जानुपर्ने हो तपाईँहरू मार्फत नै समाजमा जानुपर्छ। त्यस कारणले यो प्रेसको महत्त्व त्यो हिसाबले पनि महत्त्वपूर्ण देखिन्छ। मैले आफूले मात्रै यो चिज ठिक हो, यो चिज चाहिँ गलत हो भनेर भन्दा म र मेरो एउटा स्ट्रक्चरभित्रको अर्गनाइजेसनभित्रको साथीहरूलाई थाहा हुने विषय हो, तर समाजको तल्लो तहसम्म लाने एउटा माध्यम भनेको नै पत्रकार साथीहरू हुनुहुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई यो मौकाको सदुपयोग पनि होस्, तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई यो विषयमा के भएको हो भन्ने कुरा चाहिँ तलसम्म जाओस् भन्ने हिसाबले आज हामी बस्ने जमर्को गरेका छौँ। अब यो मैले कति साथीहरू देखिरहेको छु जो पोखराको विमानस्थलको निर्माणको प्रारम्भदेखि नै यसको सम्पूर्ण कुराहरू ज्ञात भएको साथीहरू पनि देखेको छु मैले, यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ। यसको विषयमा मैले धेरै व्याख्या गरिरहनु पर्ने पनि देखिनँ, किनभने पोखरामा पत्रकारिता गर्ने सबै साथीहरूलाई यो विषयहरू लगभग लगभग सबै कुराहरू ज्ञान छ। तर मैले छोटो रूपमा यस सम्बन्धी यसको यो कसरी यसको प्रारम्भ भयो यो र यसको अहिलेसम्मको अवस्था के हो र यसमा उठेका विषयवस्तुहरू चाहिँ के के हुन्, सैद्धान्तिक हिसाबले म केही कुरा राख्नेछु। त्यस पछाडि एउटा प्रस्तुति छ जुन यो यसका विषयमा उठेका प्रसङ्गहरूमा व्याख्या गरेको एउटा छ, त्यो प्रस्तुति हाम्रो उपमहानिर्देशकज्यूले दिनुहुनेछ र हामी यी सबै चिजलाई भेरिफाई गर्ने है, सबै चिजहरू साइडमा के भएको छ त, भनेको के हो, भनिएको के हो अथवा बनाइएको के हो, लेखिएको के हो, लेखाइएको के हो, त यहाँ छ के, त्यो चाहिँ हामीले हाम्रै आँखाले हामी हेर्नेछौँ। यसपछि हामी साइट भिजिट गर्नेछौँ, बसको व्यवस्था भएको छ, साइट भिजिट गरेर सम्पूर्ण यो यसका पूर्वाधार, यसका फेसिलिटिजहरू, यो इन्फ्रास्ट्रक्चरको बारेमा तपाईँहरूलाई ए टु जेड यो ज्ञान हुनेछ। मैले कतिपय सन्दर्भमा पनि भनिरहेको छु, कुनै चिजको विषयमा प्रश्न उठिरहेको छ भने यो पोखरा एयरपोर्ट त त्यहीँ पोखरामै छ, गएर हेरिदिनुहोस् र त्यो के हो त्यो चाहिँ सत्य तथ्य लेखिदिनुहोस् अथवा भनिदिनुहोस् भनेर मैले यो जो जो महानुभावहरू, जो जो व्यक्ति, संस्था, समिति, उपसमिति, जो जो निकायहरू हुनुहुन्छ जसले प्रश्न उठाउनुभयो, उहाँहरूलाई मैले यो पटक पटक भने, पटक पटक भने, र त्यो कसैले पनि एक चिज यो यस्तो रहेछ भनेर यो देखाएको अवस्था छैन। र यत्रो टिका टिप्पणी भयो, यत्रो चाहिँ के भन्छ एक हिसाबले चाहिँ एउटा सनसनीपूर्ण खालको जस्तो चाहिँ समाचारहरू आए र त्यसमा चाहिँ यो विषयमा के भएको हो भनेर कहिले यससँग सम्बन्धित व्यक्तिहरूसँग पनि सोधिएन, कहिले यो सम्बन्धित व्यक्तिहरूसँग यो के भएको हो भनेर तपाईँहरूले थाहा पाउनु पर्ने हो नि त। जस्तो कुनै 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 प्रसङ्ग निस्क्यो भने त्यो प्रसङ्गको चाहिँ यस सम्बन्धीमा सत्य तथ्य भएको के हो भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित मान्छेहरूले बोलेको, त्योसँग सम्बन्धित मान्छेहरूले चाहिँ व्याख्या गरेको विषय त तपाईँहरूले पनि सुन्नु भएन, मैले पनि अवसर पाइनँ। भनेपछि आज तपाईँ हामी व्यवस्था परिवर्तन गरेर लोकतन्त्रमा यस्तो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, हामी मानव अधिकार, जनताको नैसर्गिक अधिकार, व्यक्तिका हक हितका विषयहरू कुरा गर्छौँ भने यो विषयमा के भएको भन्ने भन्न नपाउने अधिकार यो लोकतन्त्रले हामीलाई यसको चाहिँ हामीलाई कुण्ठित गर्यो त? म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्छु भने आयो अब हजुरहरूले अब कुनै समाचार अथेन्टिक आएपछि त्यो समाचार यस्तो भयो भनेर लेख्न मलाई कुनै त्यसमा मेरो चाहिँ त्यसमा ग्रिभेन्सेस केही पनि छैन। तर त्यो लेखिरहँदाखेरि यो कुरा के हो भनेर मलाई त कसैले पनि सोधेन। लेख्ने मान्छेहरूले कमसेकम यो के भएको रहेछ त, यो त यस्तो रहेछ, यो विषयमा के भएको हो त भनेर भ्यू पोइन्ट दिन पनि त्यो स्वतन्त्रता त हामीलाई पनि त छ होला नि त। त्यो स्वतन्त्रता त हरेक नागरिकलाई छ नि त, कि तपाईँले कसैलाई के भनिरहनु भएको छ भने यो के भएको भनेर सायद अब तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नलागोस्, तपाईँहरूले पनि त्यो बिराउनु भयो नि त, सोध्नु भएन नि त यो के भएको हो सर, हामी त यति नजिकमा थियौँ, यो के भएको हो, यसलाई त क्लियर गर्नु पऱ्यो भन्ने हिसाबमा त हामीले त कहिल्यै सोचेनौँ नि, समाजले त कहिल्यै सोचेन, समाजको सोलो डोलो प्रतिनिधित्व गर्ने मिडियाले पनि त कहिल्यै सोचेन यो कुरा कि मैले आफैले ल आउनुहोस् म भन्छु यो के कुरा भनेर भन्नुपर्ने अवस्था। यही प्रसङ्गमा हामी भेटघाट गरिरहेका छौँ। वास्तवमा अब यो पोखराको सानो ब्रिफिङ गर्नु पर्दाखेरि चाहिँ तपाईँ धेरैलाई थाहा छ कुराहरू। 32 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको, एउटा पुस्ता जो 40 वर्षको यदि पुस्ता थियो भने 32 होइन, 32 सालमा 40 वर्षको थियो भने त्यसको फेरि 40 वर्ष पछि मात्रै यो विमानस्थल बनाउन सुरु भयो, अब 40-42 वर्ष भनेपछि त्यो व्यक्ति त बिति नै सक्यो जग्गा दिने मान्छे, उसको नाति पुस्ताको पालामा आएर के भयो यहाँ विमानस्थल बन्यो। भनेपछि यो त एउटा सपना थियो पोखरामा कि यहाँ चाहिँ 3106 रोपनी जग्गा 32 सालदेखि अधिग्रहण गरेर राज्यले राखेको जग्गामा चाहिँ यहाँ जुन प्रयोजनको लागि जग्गा लिएको हो त्यो प्रयोजनमा चाहिँ जग्गा प्रयोग भएको थिएन, विमानस्थल बनेको थिएन। सारा पोखरेली जनताको सपना थियो नि त यो, यहाँ बनोस् कि मेरो हजुरबाबुले जग्गा दान गरेको ठाउँमा होइन, मेरो बुवाले गरेको ठाउँमा चाहिँ विमानस्थल बनोस् भन्ने यहाँको सबैजनाको सपना थियो नि त पोखराको मान्छेको। त्यही भएर यहाँ आन्दोलन भयो, कति आन्दोलन यहाँबाट गएर काठमाडौँमा गर्नु पर्यो। भनेपछि पोखराको जनताको पनि ठुलो त्याग, ठुलो सङ्घर्ष र ठुलो सपना थियो वास्तवमा यो विमानस्थल बन्नुपर्छ भन्ने कुरामा। अब यो सबै कुरा भइरहँदाखेरि धेरै पटक प्रयासहरू भयो विमानस्थल बनाउन र अन्त्यमा चाहिँ तपाईँको 2012मा त्रिशुली सेकेन्डमा जुन चाइनिज सरकारको 200 मिलियन डलर लोन थियो त्यसमा 120 मिलियन डलर खर्च भयो र 80 मिलियन डलर चाहिँ पैसा बचत भएको अवस्थामा अर्थ मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई के भनेर पत्र लेख्यो भने पैसा 80 मिलियन बाँकी छ। त्यो 80 मिलियनको चाहिँ तपाईँले पनि यही इपिसी मोडल भनेको हेर्नुहोस्, नेपालमा इपिसी मोडलको सक्सेसफुल एक्जिक्युसन र कम्प्लिसन गरेको प्रोजेक्ट ए मात्रै कि हामीसँग अहिले पनि इपिसीको डकुमेन्टहरू छैन राम्रो, हामी त्योसँग संस्थागत भइ नै सकेका छैनौँ। अहिले हामीले अहिलेसम्म गरेको भनेको नर्मल कन्ट्र्याक्ट, बिओक्यू कन्ट्र्याक्ट, यति क्वान्टिटी गर्ने, यति पैसामा गर्ने र चाहिँ यो गुणस्तरको गर्ने भन्ने हामी नर्मल कन्ट्र्याक्टमा छौँ। अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, अहिले त हामी होइन प्रोडक्ट किन्ने अवस्थामा पुगिसक्यौँ। तर अहिले पनि हामीले त्यो इपिसी कन्ट्र्याक्टको चाहिँ अहिले पनि हामी देखिरहेको छैनौँ नि त। गभर्मेन्ट इन्स्टिट्युसनहरूले चाहिँ इपिसी कन्ट्र्याक्टमा अझ पनि त्यस्तो युज टु भएको अवस्था छैन। त्यो बेलामा चाहिँ त्यो निर्णय भएर आइसकेपछि 2012मा टेन्डर निस्क्यो। त्यसपछि अब यो इपिसी मोडलको विषयमा धेरै व्याख्या गर्ने धेरै समय पनि जान्छ। 2014मा खरिद सम्झौता भयो। सम्झौता गर्ने बेलामा 215.965 युएस डलरको सम्झौता भयो। त्योभन्दा अगाडि 150 मिलियनको टेन्डर भएको हो, बाँकी तपाईँको 65 मिलियन भनौँ, लगभग 65 मिलियन थप भएको छ। त्यसमा के भनेर थपेको स्पष्ट थपेको छ कि तपाईँले अहिले हामी हेरौँला। पहिला के थियो भने चाहिँ यहाँ यो नर्मल पेमेन्ट थियो भनेको अलकत्राको जस्तो सडकमा तपाईँले देख्नुहुन्छ कालो होइन, फ्लेक्सिबल पेमेन्ट त्यस्तो थियो। त्यो अहिले हरेक नेपालको हरेक विमानस्थलमा त्यो फ्लेक्सिबल पेमेन्ट थियो। अहिले हामी यहाँ के गर्यौँ भने 34 सेन्टिमिटर तपाईँको बाक्लो उही भएको सिमेन्ट कङ्क्रिट हामी यहाँ प्रयोग गऱ्यौँ। यो किन गरेको भने पोखराको जियोलोजी र पोखराको पानी पर्ने त्यो हिसाबले चाहिँ यो फ्लेक्सिबल पेमेन्ट चाहिँ के हो भने त्यति उपयुक्त देखिएन। यो भयो भने के हुन्छ भने यसको जियोलोजीलाई पनि यसले सपोर्ट गर्छ र यसको मेन्टेनेन्स हेर्नुहोस्, जस्तो त्यो फ्लेक्सिबल पेमेन्ट तपाईँको पाल परिरहेको हुन्छ, टेम्परेचरको इफेक्ट हुन्छ होइन, हामीले हरेक मेन्टेन गरेर आउँछौँ। उहाँ महाप्रबन्धकज्यू पहिला टिआईमा हुनुहुन्थ्यो, टिआई तपाईँले कहिले सुन्नुभयो होला, रनवेमा चाहिँ अलिकति सानो चाहिँ तपाईँको स्ट्रेस भयो भनेर हामीले अलकत्रा लगेर हालेर फेरि जहाज उडान अवतरण गर्छौँ।
यसमा 50औँ वर्ष 100 वर्ष कुनै मर्मत गर्नु पर्दैन, त्यस्तो खालको रनवे, ट्याक्सीवे, एप्रोन बनेको छ। त्यो परिवर्तन भयो। अनि अहिले तपाईँले देख्नुहुन्छ हामी बोर्डिङ ब्रिज नेपालमा कहीँ पनि बोर्डिङ ब्रिज छैन भने, जस्तो एउटा तपाईँहरूलाई पोखराकै एकजना साथीले भन्नुहुन्थ्यो, पोखराको मान्छे चाहिँ विदेश जान लाग्यो, अनि टिआइए जानुभयो, टिआइए गएर अब कहाँ जानु भएको, कतार अथवा कहाँ काम गर्न जानु भएको, अनि बोर्डिङ पास लिएपछि बस चढाएछ क्या, ओहो म त जहाज चढाउनु मलाई त बस चढायो भनेर चाहिँ होइन, उहाँले चाहिँ होइन मलाई त बस पो चढायो भनेर उहाँले चाहिँ भन्नुभयो कि भनेको त्यो बोर्डिङ ब्रिज हामीसित कहीँ छैन नि, मैले तपाईँले भने बुझिरहनु भएको छ नि होइन। भनेपछि यो दुईवटा बोर्डिङ ब्रिज एक्स्ट्रा थपियो, पहिला जुन कन्ट्र्याक्टमा थिएन होइन। त्यसपछि नर्मल कन्ट्र्याक्टमा के हुन्छ तपाईँको भने, जस्तो कुनै पनि कन्ट्र्याक्टमा, कुनै पनि निकाले गरेको कन्ट्र्याक्टमा के हुन्छ भने, आज तपाईँले कन्ट्र्याक्ट गर्नुभयो भने हरेक वर्ष तपाईँले के गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको चाहिँ मुद्रास्फीति जति हुन्छ त्यति चाहिँ थपेर पेमेन्ट गर्नुहुन्छ कि। अहिले नेपालमा हरेक कन्ट्र्याक्ट, तपाईँ यहाँ पोखराका साथीहरूलाई, काठमाडौँ आउने साथीहरूलाई म भन्छु, हरेक यहाँ पनि सार्वजनिक संस्थाहरू छन्, विभागहरू छन्, गएर सोध्नुहोस् होइन, के भने उहाँले आज चाहिँ 100 रुपियाँको ठेक्का गर्नुभयो भने चाहिँ पेमेन्ट गर्ने बेला अर्को वर्ष 14% इन्फ्लेसन भयो भने उहाँले 114 रुपियाँ दिनुहुन्छ, अर्को वर्ष फेरि भयो त्यसले थपेर दिनुहुन्छ। भनेपछि त्यो इन्फ्लेसन चाहिँ के हो भने त्यसरी दिने थियो। त्यसपछि त्यहाँ त्यो बेलामा के गर्यो भने होइन, यो चाहिँ के भने इपिसी कन्ट्र्याक्टमा चाहिँ त्यो पहिला त्यो, किनभने इपिसीको कुरा त हामीलाई त त्यो खालको डकुमेन्टेसन हाम्रोमा थिएन भनेपछि त्यो कमिटीले के गर्यो भने चाहिँ त्यो इन्फ्लेसन पनि त्यो टेन्डर जस्तो 2012मा भयो, 2012देखि 14 र 14बाट 4 वर्ष कन्स्ट्रक्सन भनेपछि यो मोटामोटी बिचको 5 वर्षको मुद्रास्फीतिलाई चाहिँ यसलाई सम्बोधन गर्ने गरी एक लमसममा चाहिँ पैसा थपिदिने र उसले चाहिँ कुनै पनि मुद्रास्फीति नदिने, अब जति भए पनि त्यो कस्ट फिक्स हो भनेर पहिला सिभिल एभिएसनले 150 मिलियन जतिमा छ त्यति नै, त्यसमा 1 रुपियाँ पनि नेगोसिएसनमा बढाएको छैन। दोस्रो त्यो मुद्रास्फीतिलाई एडजस्टमेन्ट गरेको छ प्राइस, र तेस्रो के गरेको छ भने चाहिँ आइटम थपेको छ। अब आइटम थपेको त पैसा त बढी हुन्छ नि त, तपाईँले जुन टेन्डर गर्नुभएको जस्तो यो बोर्डिङ ब्रिज पहिला थिएन, यो बोर्डिङ ब्रिज राख्नुभयो भनेपछि त यसको पैसा त थप्नु पऱ्यो नि, यसरी थपेर त्यो लगभग 22 अर्ब हो। र यो 22 अर्ब पैसा इपिसीको भने के हो भने अब त्यो 2014को 22 अर्ब त्यो फिक्स हो, त्यसमा हामीले मुद्रास्फीति दिँदैनौँ, इन्फ्लेसन दिँदैनौँ, बुझिरहनु भएको छ नि, इन्फ्लेसन दिँदैनौँ। राष्ट्र ब्याङ्कले जसुकै के भन्छ मुद्रास्फीतिको चाहिँ डेटा दियोस्, हामी दिँदैनौँ, त्यो कस्ट सेम हो। त्यो हिसाबले हामीले के गर्यौँ भने 2014मा सम्झौता गऱ्यौँ। तर त्यो 2014मा सम्झौता गर्दाखेरि के थियो भने यो 22 अर्ब बराबरको जुन कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट छ, जुन नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया सरकार अथवा चाइना एक्जिम ब्याङ्कको लोनमा बन्ने छ होइन, तर यो कहिले इम्प्लिमेन्ट हुन्छ भने चाहिँ जब नेपाल सरकार र चीन सरकार बीच यसको के हुन्छ, लोन एग्रिमेन्ट हुन्छ भने। हामीले यहाँनिर महत्त्वपूर्ण कुरा के बुझ्नुपर्ने छ भने यो 22 अर्ब तबसम्म लोन एग्रिमेन्ट हुँदैन थियो जबसम्म चीन सरकार र नेपाल सरकारले यो कस्ट जस्टिफाइड छ भनेर के गर्थ्यो, आफूले चाहिँ जस्टिफाइड छ भनेर उहाँहरूले विश्वास गर्नुहुन्थेन। यसको धेरै चरणमा यसको परीक्षण भएको छ। पुल्चोक क्याम्पसले 22 अर्ब भन्दा अझ बढी लाग्ने थियो तपाईँहरूको, यो ठिक छ भनेर पुल्चोक क्याम्पसले नै रिपोर्ट दिएको छ। भनेपछि हामीले विश्वास गर्ने भनेको विज्ञतालाई विश्वास गर्ने हो, विज्ञलाई विश्वास गर्ने हो होइन। भनेपछि यो इन्जिनियरिङ अध्ययन संस्थानले तिमीले गरेको यो कस्टिङ अझ यो 22 भन्दा बढी हुन्थ्यो, तिमीले 22मै गरेको रहेछौ, ठिक छ, तिमीले लोन एग्रिमेन्ट गर्दा हुन्छ भनेर सरकारलाई पुल्चोक क्याम्पसले सजेस्ट गरेको छ। आजको दिनमा पनि इन्जिनियरिङ, प्रोक्युरमेन्ट र सुपरभिजनको हिसाबको तपाईँको थर्ड पार्टी भेरिफाई गर्नु पर्ने भने चाहिँ पुल्चोक क्याम्पस नै हो। जस्तो अहिले पनि यहाँ तपाईँको रोडको टेस्टहरू गर्नु पऱ्यो भने हामीले सेन्ट्रल ल्याब पुल्चोक क्याम्पस नै पठाउँछौँ। त्यस कारणले अब विश्वास कसलाई गर्ने हो त? तपाईँ हस्पिटल जानुहुन्छ, तपाईँ अपरेसन गर्ने डाक्टर्सलाई विश्वास गर्नु न भने त अब योभन्दा ठुलो विश्वास सङ्कट त कहीँ पनि पर्दैन, कहीँ हुँदैन योभन्दा ठुलो विश्वास सङ्कट। भनेपछि हामीले यसलाई धेरै चरणमा परीक्षण गरेर यो 22 अर्ब कायम भएको छ। यसमा म दुईवटा कुरो जोड्न चाहन्छु। अब यो 22 अर्ब 15बाट 22 अर्ब बनाउने कुरामा जो जो पदाधिकारीहरूको नाम अहिले उल्लेख भएर हजुरले सुनिरहनु भएको छ, म लगायत यी कुनै व्यक्तिहरू पनि यो 22 अर्ब यो सम्झौता समूहमा कोही व्यक्ति पदाधिकारी छैन। त्यो डकुमेन्टेसन चाहिँ क्यानमा छ होइन, त्यो एकचोटि माग्दाखेरि थाहा हुन्छ, हजुरलाई चाहियो भने हामी अहिले पनि दिन सक्छौँ। यी कुनै पदाधिकारीहरू छैन।
यो 15लाई 22 कसरी भयो भने मैले भने यो मैले गलत भएको भनेको छैन, तर गलत कसरी न्यारेसन कसरी बनाइदिएछ भन्ने मात्रै उदाहरण दिन खोजेको कि के हो भने चाहिँ जो पदाधिकारी 7-8 जना उहाँले सिफारिस गर्नुभयो, कुनै पदाधिकारीहरू यो प्रोक्योरमेन्टमा छैन। मभन्दा अगाडिका पूर्व 2 जना महानिर्देशकको नाम छ, उहाँहरू पनि हुनुहुन्न। म त 5औं डिजी हो त्यस पछाडिको, होइन? र मेरो कुरा गर्नुहुन्छ भने चाहिँ त्यो खरिद सम्झौता भएर 22 अर्बको सबै काम भएपछि यहाँ 630 रोपनी जग्गा लिनुपर्ने थियो। यो सबै पोखराको मान्छेलाई थाहा छ विषय, सबै पोखरा जनतालाई थाहा छ। त्यो जग्गा अधिग्रहणको लागि म आएको थिएँ, है। र दोस्रो कुरो, जब सरकारले विश्वास गर्यो, जब चीन सरकारले विश्वास गर्यो, यहाँनिर हामीले के बिर्सिरहेछौँ भने यो चीन सरकारको पनि प्रत्यक्ष भूमिका छ है भन्ने कुरामा हामी बिर्सिरहेछौँ। त्यहाँको कन्स्ट्रक्सन कम्पनी भनेको ठेकेदारको एउटा इन्स्ट्रुमेन्ट हो, I mean त्यो चीन सरकारको एउटा इन्स्ट्रुमेन्ट हो, सरकारी कम्पनी हो। यो सरकार प्रत्यक्ष चाहिँ यो संलग्न भएको चाहिँ प्रोजेक्ट हो यो चीन सरकार। त्यही भएर हामी G2G भन्छौँ यसलाई। भनेपछि हेरिनु पर्ने के थियो भने चाहिँ त्यो 22 अर्ब बराबरको यहाँ काम भएको छ कि छैन, इस्टिमेट हेर्नु पर्थ्यो नि, होइन? इस्टिमेट हेर्नु पर्थ्यो र यहाँ आएर साइट भेरिफाई गर्नु पर्थ्यो कि त्यो 22 अर्ब बराबर काम यहाँ भयो कि भएन, होइन? एकदम सामान्य कुरा गरेर चाहिँ मैले सबै मान्छेले बुझ्ने कुरा गरेर चाहिँ ल यो 22 अर्ब बराबर काम यहाँ छ कि छैन त्यो एउटा हेर्नु पर्थ्यो। मैले एउटा इन्टरभ्यूमा पनि दिएको थिएँ, यस्तै खालको प्रोजेक्ट हामीले टिआईमा पनि गरिरहेछौँ, हामीले भैरवामा पनि गरिरहेछौँ, हामीले नेपालगञ्जमा विराटनगरमा पनि गरिरहेछौँ। यही कुरा होइन हामीले चाहिँ टिआइए अथवा चाहिँ भैरवा अथवा चाहिँ नेपालगञ्ज बनाउँदाखेरि यही बनाएको भए यो 60 अर्बको प्रोजेक्ट हो भनेर मैले हिसाब दिएको छु। आजको दिनमा केही गर्नु पर्दैन, 3 जना इन्जिनियर ल्याउनुहोस्, सिभिल इन्जिनियर ल्याउनुहोस्, एउटा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इक्विपमेन्ट हेर्ने इन्जिनियर ल्याउनुहोस् र अर्को इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर ल्याउनुहोस्। यो 3टा इन्जिनियरले के हेर्नु पर्दैन, यो उसले आएर अहिले आजको दिनमा यसलाई भ्यालुएसन गर्यो भने पनि यो 60 अर्बको प्रोपर्टी छ यो। भनेपछि यो प्रोजेक्ट हो, प्रोजेक्ट 22 अर्ब तपाईँलाई यो 22 अर्ब भन्ने जस्तो लाग्ला, तर यही चिज बनाउन 22 अर्ब पुग्छ कि पुग्दैन भन्ने कुरोको जजमेन्ट कसैले गर्यो त? कोही इन्जिनियरले यसको कुनै भ्यालुएसन गर्यो? भनेपछि यो 22 अर्बको काम भएको छ कि छैन भनेर नहेर्ने, यो 22 अर्ब बराबरको जुन काम छ जुन स्पेसिफिकेसन हुन्छ हाम्रो जुन गुणस्तर हुन्छ त्यो गुणस्तर बमोजिम भएको छ कि छैन भनेर पनि नहेर्ने, केवल यो यतिबाट यति बढाइयो भनेर भन्ने र नभएको मान्छे ल्याएर नाम राख्ने। अब यसको प्रमाण त म दिन्छु तपाईँहरूलाई, म अहिले प्रेजेन्टेसनमा छ, म दिन्छु तपाईँहरूलाई यो यसको प्रमाण। अब यी मान्छे थियो कि थिएनन् भन्ने थिएँ, म अरू को थियो यो मान्छे थियो भनेर म भन्नेवाला छैन, तर हुँदै नभएको मान्छेलाई ल्याएर हुँदै नभएको कुरामा हालिदिन्छ र प्रचारबाजी गरिन्छ भने अब यसको जवाब चाहिँ मैले कहाँबाट दिन पाउने हो त? मेरो लागि चाहिँ फोरम के हो त? अब कि यो वाक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, लोकतन्त्र सबै निषेधको हो त यो? अब कि कसैको आवरणमा, कसैको लेपमा, कुनै उपसमितिको नाममा, कुनै एउटा चाहिँ भनौँ न निकायको नाममा गलत काम हुन्छ, बिना प्रमाण चाहिँ तपाईँको त्यो कुरा लेखिन्छ र लेखाइन्छ र हामी पनि लेख्छौँ भने अब हाम्रो देशको लोकतन्त्र, हामी चाहिँ काम गर्ने मान्छेको चाहिँ भोलिको सुरक्षा कसले गर्छ त? नेपालमा कसरी काम हुन्छ त? यो 22 अर्बको विषयमा मैले यति बोलेँ। अब यो जग्गा अधिग्रहण भयो होइन, जग्गा अधिग्रहण हुँदाखेरि पनि यहाँको सबै कुरा मैले यहाँ सब भनिरहनु परेन, धेरै चाहिँ कष्टको साथ जग्गा अधिग्रहण भएको छ। र मैले विशेष धन्यवाद दिनुपर्ने चाहिँ के छ भने यति सस्तोमा पोखराको जनताले जग्गा दिनुभएको छ। मैले जीवनमा अब मलाई कसैले केही चाहिँ तिमी पनि संलग्न भएर केही कुराहरूमा चाहिँ अलिकति आफूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने भयो भने होइन, आफूलाई चाहिँ सोच्न पर्ने हो भने के कुरा सोच्छौ भनेर मलाई सोध्यो भने चाहिँ त्यति थोरै पैसामा पनि हामीले मूल्याङ्कन निर्धारण गऱ्यौँ होइन। तपाईँको पोखराको जग्गा 20 लाख रोपनी पनि जग्गा लियौँ हामीले, हेर्नुहोस् रोपनीको 20 लाख पोखरामा जग्गा पाइन्थ्यो त। त्यही वर्ष मुगुमा हामीले नै विमानस्थल प्रयोजनको लागि 35 लाख रोपनी मुगुमा ल्याएको छ। त्यही वर्ष पोखरामा पनि हामीले 20 लाखमा लिएको छ। भन्ने त यो जग्गामा पनि त्यो धन्न त्यति जोडेनछन् है, त्यति जोडेनछन्, अब नत्र यो जग्गामा पनि भन्न सक्थ्यो। हेर्नुहोस् त्यस पोखराको यो जग्गादातालाई मैले सधैँ सम्झिने कारण थियो, तपाईँले जसले पहिला यहाँ जग्गा चाहिँ दिनुभयो, म आएपछि उहाँलाई त मैले उद्घाटनमा चाहिँ पहिलोपल्ट यहाँबाट मैले फ्लाइटमा काठमाडौँ पठाएँ होइन। त्यो खालको एउटा अट्याचमेन्ट, त्यो खालको एउटा सेन्टिमेन्टल रिलेसन पनि मेरो पोखरासँग छ। किनभने मैले आफ्नो चाहिँ भनौँ न आफ्नो युवा अवस्था, हुन त अहिले पनि म खास बुढो त भएको छैन होइन, तर मैले आफ्नो गर्ने बेला चाहिँ मैले यहाँ आएर यो कामहरू गर्न पाएँ। त्यस कारण यो एउटा खालको अट्याचमेन्ट चाहिँ छ होइन। तर 2000 अब यो 14को कुरो भयो भने चाहिँ होइन, काम कहिले सुरु भयो भने 2017मा सुरु भयो भने चाहिँ, त्यो 17मा किन सुरु भयो भने लोन एग्रिमेन्ट हुन 2 वर्ष लाग्यो। लोन एग्रिमेन्टमा यस्ता प्रोभिजनहरू थिए, त्यो प्रोभिजनहरूलाई फेरि मिलाउनलाई फेरि अर्को 1 वर्ष लाग्यो, 2017मा काम सुरु भयो। भनेपछि हेर्नुहोस् है त, 2012मा गरेको कन्ट्र्याक्ट, 2012को रेट हेर्नुहोस् है, काम सुरु हुँदा कहिले भयो? 2017, 5 वर्षपछि काम सुरु भएको छ। यदि यो कोभिड नभएको भए यो मात्र यस्तो राष्ट्रिय गौरवको आयोजना हुने थियो कि जुन समयभन्दा अगाडि सकिने थियो। कोभिड कारणले गर्दाखेरि यो अलिकति सर्यो, तर यो सर्दाखेरि पनि यो यसको प्रोजेक्ट 4 वर्षको 4 वर्षमा सकियो कि। नेपालमा नेपाल सरकारले घोषणा गरेको 22वटा राष्ट्रिय गौरवको आयोजनामा जम्मा 2टा राष्ट्रिय गौरवको आयोजना सकिएको छ अहिलेसम्म, त्यो हो पोखरा र भैरवा। भनेपछि सरकारले घोषणा गरेको राष्ट्रिय गौरवको आयोजना सकाउने मान्छे, सकाउने कार्यालय, सकाउने कार्यालयका कर्मचारीहरू चाहिँ आलोचित हुनुपर्ने। कसले सकायो त? अरू राष्ट्रिय गौरव आयोजना 20वटा सकिएन भनेर खै त भनेको? जसले सकायो, जसले काम गर्यो, त्यो नै आलोचित हुनुपर्ने अवस्था आयो। भनेपछि हाम्रो सन्तति, हाम्रो चाहिँ फ्युचर कसरी चाहिँ तपाईँको चाहिँ अब सुनिश्चित होला त कि विकासको काम गर्ने मान्छे यसो भएपछि कसले विकास गर्ला त? अब यो एङ्गलबाट समाजले यो हामी सबै हेर्नुहोस्, हामी सबै समाजको उत्पादन हो। म इन्जिनियरिङ गरिरहेको छु, तपाईँहरू पत्रकारिता गरिरहनु भएको छ, तर समग्र उद्देश्य भनेको चाहिँ यो देशको विकास नै हो। यो देश विकास भएन भने चाहिँ होइन, यो तपाईँको पुस्ता मेरो पुस्ता मात्र होइन, यो देशको कति पुस्तालाई चाहिँ यसले चाहिँ के गर्छ भने असर गर्छ। अब यी दुईवटा राष्ट्रिय गौरव आयोजना सकियो, पोखरा चाहिँ तपाईँको 4 वर्षमा सकियो हेर्नुहोस् होइन। भनेपछि 2012 सकिँदा 2023 हेर्नुहोस् है, 2012मा के भयो, टेन्डर भयो, सकिँदाखेरि 2023 भनेपछि कति वर्ष भयो? 11 वर्षमा सकियो। 11 वर्षमा त्यो प्रोजेक्टको कस्ट 22को 22 नै छ। योभन्दा बढी सस्तो प्रोजेक्ट के हुन्छ? तपाईँको राष्ट्र ब्याङ्कको इन्फ्लेसन लगाएर हेर्नुहोस्, 11 वर्षमा त डबल हुन्छ कस्ट, हुन्छ कि हुँदैन? साथीहरूले यो इन्जिनियरिङको इन्फ्लेसनको कुराहरू बुझ्नुहुन्छ भने अझ छलफल गर्नु यसलाई होइन। त्यो के हो भने चाहिँ हरेक वर्ष तपाईँको हाम्रो तरकारीको भाउ बढ्छ, हरेक वर्ष चामलको भाउ बढ्छ होइन, त्यो इन्फ्लेसन हुन्छ उसको। त्यस्तै कन्स्ट्रक्सन मटेरियलको, कन्स्ट्रक्सन म्यान पावरको भाउ पनि बढ्छ। अनि त्यो तपाईँको लेबरको भाउ बढ्दै बढ्दै त्यो बढेको त हामी थपिदिनु पऱ्यो नि त। त्यो थप्दै जाने हो भने चाहिँ जुन अरू कन्ट्र्याक्टमा हामीले अहिले पनि थपिरहेको छौँ, थप्दै जाने हो भने त यो 11 वर्ष भनेको 10 वर्षमा त प्रोजेक्ट कस्ट डबल होइन ट्रिपल हुन्छ यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।